हामी आर्थिक विषयवस्तुमा र किसानहरूको पीडाको बारेमा, कृषि क्रान्तिको बारेमा अथवा किसानहरू यतिखेर के गरिरहेका छन् भन्ने बारेमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर छाया परराष्ट्र मन्त्री हुनुहुन्छ डाक्टर नारायण खड्का। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ डाक्टर नारायण खड्का, राम्रोसँग आवाज आएन?
यही त मोबाइल फोनमा समस्या छ, यो ल्यान्डलाइन पनि ख्यारख्यार गर्छ, खै के भयो, अब दूरसञ्चारले पाइँदैन हेर्नुहोस्। अनि अब यो मोबाइल त झन् काटिरहन्छ, त्यही पनि जति सुनिन्छ तपाईँलाई सोध्ने हो भने जति सुनिन्छ कुरा गरौँ।
त्यसमा मोबाइलमा समस्या छ आज तपाईँलाई?
हो, मोबाइल समस्या मेरो यो ल्यान्डलाइन पनि ख्यारख्यार गर्छ, तपाईँको सहयोगीले फोन गरेको रहेछन्, काटिरहन्छ। यसलाई के गर्ने, खै के भोलि गर्नु छ कि अब फोन सिस्टम
होइन, अब संक्षिप्त कुराकानी गरौँ न। अहिलेको अवस्थामा अब तपाईँलाई थाहा छ, नेपाली भूमिमा भारतले सडक निर्माण गर्यो लिपुलेखमा, भारतीय रक्षा मन्त्रीले उद्घाटन गर्नुभयो, त्यसपछि नेपालमा विरोध सुरु भयो।
हो हो,
नेपाल बेखबरै थियो कि नेपाललाई थाहा थियो? थाहा हुँदाहुँदै पनि नेपालले चाहिँ भारतसँग डिल गर्न सकेन अथवा भन्न सकेन सडक नबनाऊ भनेर। तपाईँलाई के लाग्छ?
निश्चय नै। अब यो नेपाललाई मात्रै थाहा नभएको होइन कि भारतले पनि पटक पटक तपाईँको यो खास गरेर चाहिँ बहुदल आएपछि 1990 91मा गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार पछि यो कुराहरू लगातार उठिरहेछ र इन्डियाले पनि संयुक्त प्रेस विज्ञप्ति दुई चार प्रधानमन्त्रीको बिचमा भेटघाट हुँदाखेरि होस् या अन्य परराष्ट्र मन्त्रीको नेपाल भ्रमणमा होस्, भारतीय चाहे भनौँ न प्रणब मुखर्जीलाई एउटा उदाहरण लिउँ, या चाहिँ त्यतिखेर अब आइके गुजरालदेखि लिएर लगातार अन्तिममा 2014मा सुशील कोइराला मोदीजी प्रधानमन्त्रीजीको बिचमा भएको पनि संयुक्त वक्तव्यमा पनि यो चाहिँ विवादित क्षेत्र भनेर भनिरहेको छ। भारतको तर्फबाट पनि विवादित क्षेत्र बनेको छ, हामी यसलाई जोइन्ट कमिटीबाट चाहिँ मिलाउँछौँ भनेर भनिरहेको छ। तथापि विवादित क्षेत्र भन्दा भन्दै फेरि अब अस्ति दिन मे 9मा भारतीय रक्षा मन्त्रीजीले भिडियो कन्फरेन्स मार्फत चाहिँ उद्घाटन गर्नुभयो र नेपालमा त्यसपछि हल्लाखल्ला भयो। अब हेर्नुहोस्, 2005देखि नै परराष्ट्र मन्त्रीजीले हाम्रो संसदमा भन्नुभयो, 2005देखि सुरु गरेको, त्यहाँबाट 8मा अझ बढी, त्यहाँबाट बिचमा के भयो, त्यहाँबाट 2014मा
होइन, 12 वर्ष भइसक्यो त्यो सडक निर्माण प्रक्रिया अगाडि बढेको।
प्रधानमन्त्री मोदीजी आइसकेपछि के अरे बीजेपीको सरकार बनिसकेपछि यसलाई अझ तीव्रताका साथ अगाडि बढाउने भन्दा भन्दै त्यसपछि त्यसको एक वर्षपछि चाहिँ मे 15 2015मा चाहिँ मोदीजीको भ्रमणको बेलामा चाहिँ चीन र भारतको बिचमा अब यही हाम्रो चाहिँ कालापानी क्षेत्रमा लिपुलेखलाई चाहिँ अब मा उनीहरूले चाहिँ एउटा चाहिँ ट्रेड पोस्ट चाहिँ बनाउने भनेर चाहिँ उनीहरूको संयुक्त वक्तव्यको 28औं बुँदामा त्यो उल्लेख गरे। भन्दाखेरि एकातिर भारत आफैले भन्छ
होइन, भारतले सडक बनाएको जानकारी थियो भनेर परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले हिजो संसदमा जानकारी दिनुभयो।
होइन, जानकारी थियो भनेदेखि बाटो बनाइराखेको भन्दा यदि चाहिँ त्यो ट्र्याक मात्रै हो क्या अहिले त खोलेको 80 किलोमिटर लामो सडक हो त्यो, जुन चाहिँ पिथौरागढको घटिया बगर भन्दाबाट सुरुवात भएर लिपुलेखमा अन्त हुन्छ, कैलाश मानसरोवर जाने बाटो झन् 80 किलोमिटर, त्यसमा हाम्रो 19 किलोमिटर जति नेपाली भूभाग हुँदै त्यो जान्छ। अब यो यदि उदाहरण भएर चाहिँ बाहिर नआएको भएदेखि हाम्रो नेपाल सरकारकै सुतिरहन्थ्यो, परराष्ट्र मन्त्रालय सुतिरहन्थ्यो कि अहिले उदाहरण गरेपछि मात्रै अलिकति छाडा गर्न लाग्यो। अब केही एक तपाईँको गत नोभेम्बरमा इन्डियाले चाहिँ नयाँ चाहिँ नक्सा चाहिँ प्रकाशित गर्यो, त्यसपछि केही निकै ठुलै रूपमा उग्र रूपमा विरोधहरू भए। त्यसपछि नेपाल सरकारलाई नयाँ नक्सा नेपालको भूमिहरूलाई देखाएर चाहिँ नयाँ नक्सा प्रकाशित गर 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 वार्ता गर गर भन्दा भन्दै अब यो कोरोना आयो, कोरोना होल इस्यु यतातिर डाइभर्ट भयो। अब कोरोनाको फेरि नेकपाभित्र आन्तरिक विवाद हुँदा हुँदै यो इस्यु गरिसकेपछि अब यो अहिलेको सरकारलाई मजाले यो इस्युमा चाहिँ खेल खेल गरेर डाइभर्ट गर्ने चाहिँ अहिले कोरोनाको उसमा लड्नुपर्ने बेलामा यो इस्यु आएको छ, हाम्रो सार्वभौमतामाथि आक्रमण भएको छ, हामी नेपालीहरू सबै एक, नेपाली कङ्ग्रेसले पनि वक्तव्य पनि जारी गरेको छ। अगाडि पनि चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुरजीले चाहिँ यो भारतीय नक्सा चाहिँ प्रकाशित गर्ने बेलामा त्यो बेला पनि उग्र रूपमा चाहिँ उहाँले वक्तव्य दिनु भएन
होइन, यसपटक त शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ उच्चस्तरीय राजनीति कूटनीति पहल गर भनेर उहाँको वक्तव्य आइसकेको छ।
हो।
अब कसरी गर्ने त पहलको कुरा आयो क्या डाक्टर साहब?
र यो अनि फेरि हेर्नु न, अब यतातिर नेकपाको हजुर
अब घम्सा घम्सी छ होइन, तपाईँलाई थाहा छ, समस्या छ, जटिलतातिर गएको छ, नेपाली भूमि अतिक्रमण भएको छ। अब समस्याको समाधानको लागि के गर्ने त, उपायहरू के छ त?
होइन, समस्या समाधानको लागि त अब भारतले अब कोरोनाबाट चाहिँ यो मुक्त भइसकेपछि, यसलाई पुरा नियन्त्रण भइसकेपछि परराष्ट्र सचिव लेभलमा वार्ता गर्नुपर्छ भनेर पनि भनेको छ। अर्कातिर भारतको जुन नेपालको चाहिँ वक्तव्यको चाहिँ रेस्पोन्समा प्री एक्जिस्टिङ रुट भन्छ, उसले पहिलेदेखि नै चल्दै आएको मार्ग हो यो पैदल मार्ग, कैलाश मानसरोवर जाने यो चाहिँ पुरानो यात्रा हो, यो पैदल यात्रा जाने यो हाम्रो धार्मिक चाहिँ पर्यटन धर्मावलम्बीहरूले दर्शन गर्न जाने बाटो यही हो भने त्यो बाटो त नेपालबाट जान्थ्यो, त्यो बाटो त प्री एक्जिस्टिङ रुट भनेको कहिलेबाट, त्यो त नेपालको भूमि त्यतिखेर भन्दाखेरि अब चाहिँ चाहे 1817को भन्नुहोस्, चाहे चाहिँ 1856को नक्सा भन्नुहोस्, यी सबैमा चाहिँ लिम्पियाधुरासम्म नेपालको भूभाग कालापानी लिपुलेख र लिम्पियाधुराबाट चाहिँ काली नदी बग्छ र काली नदीका पूर्वका भाग नेपालको भनेर भनेको छ। अब त्यसपछि अब यसलाई चाहिँ चाहे 1961-62मा चिनसँगको चाहिँ यो बोर्डरको चाहिँ बेलामा पनि त्यो लिम्पियाधुराबाटै काली नदी बग्छ भनेर त्यतिखेर किटान गर्न सक्नु पर्थ्यो। त्यसपछि तब 1981-82मा चाहिँ जोइन्ट यो टेक्निकल कमिटी बन्यो। अब अहिले चाहिँ 2007सम्म काम गर्यो त्यसले। त्यतिखेर पनि यो चाहिँ नदीको मुहानको बारेमा नेपालको तर्फबाट यसलाई पत्ता लगाउँ, हामी चाहिँ 1816को सुगौली सन्धिकोमा भनिएको छ कि कालीको चाहिँ पूर्व नदीको चाहिँ पूर्व भाग नेपाल हो र पश्चिम भागमा नेपालका राजा महाराजाहरूले कुनै पनि विस्तार गर्न पाउने छैन भनेर उल्लेख भएको छ। भन्दाखेरि त्यो काली नदीको मुहान हामीले दावा गरिरहेको थियौँ लिम्पियाद्वारा, तर त्यसलाई लिखत रूपमा सम्झौताको रूपमा त्यसलाई हामीले अगाडि बढाउन सकेन र अहिले पनि यो विवाद छ। तर अर्कोतर्फ हेर्नुहोस्, नेकपाको यति राम्रो सौहार्दपूर्ण सम्बन्ध छ चिनसँग। अब राष्ट्रपति सी जिनपिङले पनि बेला मौकामा हाम्रो राष्ट्रपतिजीलाई फोन गर्नुहुन्छ, ल तपाईँलाई के यो अहिले चाहिँ यो कोरोनाको विरुद्धमा लड्नुको लागि चिनले सहयोग गर्छ भनेदेखि लिएर अब चिनी कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा अत्यन्त सौहार्दपूर्ण मात्रै नभएर बेला मौकामा त्यहाँबाट 50-60 जना आएर ट्रेनिङ पनि दिने हो भने साह्रै यति राम्रो छ भन्दा भन्दै यो चाहिँ जुन 2015को मेमा 28 बुँदा नम्बरमा प्रधानमन्त्री मोदीजी र राष्ट्रपति सी जिनपिङको बिचमा भएको यो जुन छ सम्झौता या चाहिँ यो चाहिँ
होइन, त्यतिखेर तपाईँहरू पनि त सरकारमा हुनुहुन्थ्यो त, नेपाली कङ्ग्रेसको नेतृत्वमा सुशील कोइराला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
पहिला त्यतिखेर त हामीले भन्यौँ त्यसपछि चाहिँ प्रधानमन्त्री मोदीजी र सुन्नु न, त्यसपछि त्यतिखेर अहिले त्यतिखेर पनि हामीले चाहिँ त्यतिखेर पनि त्यो यो कुरा बाहिर ल्याएका छौँ।
त्यतिखेर तपाईँहरूले पनि त प्रोटेस्ट गर्न सक्नु भएन नि त, चीनलाई पनि भन्न सक्नु भएन, भारतलाई पनि भन्न सक्नु
र त्यसपछि चाहिँ यो कालापानी क्षेत्रमा प्रधानमन्त्री मोदीजी र सुशील कोइरालाजीको जुन 2000 अगस्त 5 2014को संयुक्त वक्तव्यमा पनि यो कालापानी र सुस्ता चाहिँ विवादित क्षेत्र र यिनीहरूलाई चाहिँ यो बाँकी क्षेत्र हुन्, यसलाई मिलाउन बाँकी छ भनेर चाहिँ त्यो उल्लेख भएको हुनाले भारतले लगातार कालापानीलाई विवादित क्षेत्र यसलाई मिलाउन बाँकी छ भनेर भन्दा भन्दै एकातिर त्यो गर्छ। अर्कोतर्फ 1961मा तपाईँलाई अब 1962मा अब अलिकति तपाईँलाई सान्दर्भिक म तपाईँलाई भन्छु एउटा कुरा, त्यतिखेर 1962मा नेपाल चिनको चाहिँ यो बोर्डर सेटलमेन्ट बोर्डर एग्रिमेन्ट हुने बेलामा भइसकेपछि त्यतिखेर चाइनिज राजदूतले भनेका थिए कि वास्तवमा यो चाहिँ लिम्पियाधुरा चाहिँ खास गरेर चाइनिज राजदूत सेङ सु योङ हो क्या, उसले भनेका थिए लिपुलेखलाई अब हामीले थ्री ट्राई जङ्सन भन्छौँ तर कालापानी चाहिँ नेपालकै हो भनेर चाहिँ त्यतिखेर
होइन। रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा भनेको है त्यतिखेर 7-8 वर्ष अघि पहिल्यै मलाई थाहा छ, चिनिया राजदूतले त्यतिखेर आएर रिपोर्टर्स क्लब नेपालमा बोल्नु भएको थियो, डाक्टर नारायण खड्का।
ए ल अब तपाईँको कार्यक्रम भनेको रहेछ हेर्नुहोस् 1979तिर
त्यो कुरा तपाईँले
1979 2000तिर हो कहीँ होइन भन्दाखेरि अब त्यहाँबाट सुन्नु न, त्यहाँबाट फेरि चिनले पनि के भन्न थाल्यो भनेदेखि यो नेपाल पनि भारत पनि हाम्रो मैत्रीपूर्ण चाहिँ सम्बन्ध भएका राष्ट्रहरू हुन्, यो कालापानी लगायतको विवाद क्षेत्रमा दुईटा देशहरू मिलेर आपसमा उनीहरूले चाहिँ मिलाउनु पर्छ भनेर भन्न थाल्यो फेरि।
मिडियाहरूमा हेर्नुभयो हुन्छ तपाईँहरूले।
तर अहिले यतिखेर चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री केपी ओलीजी ले अब चाहिँ चिनसँग भनेर यो तपाईँहरूले हाम्रो भूमिको लागि एकातिर तपाईँहरूले स्वीकार्नु भएको छ कालापानी हाम्रो क्षेत्र हो भनेर, त्यहाँबाट चाहिँ लिपुलेख 10 किलोमिटर पूर्व जहाँ तपाईँहरूले चाहिँ भारतसँग एउटा ट्रेड पोस्ट र पिलिग्रिमेज सेन्टरको लागि एउटा ट्रेड रुट बनाउने भनेर क्षमता गर्नुभएको छ, सहमति गर्नुभएको छ। यो नेपालको भूभाग हो, तपाईँले यसलाई चाहिँ भारतसँग उठाइदिनु पर्यो भनेर उता पनि भन्नु पर्यो। यतातिर पनि भारतसँग पनि तुरुन्तै कूटनीतिक उसमा अब अहिले कोरोना कहिले मुक्त हुन्छ कहिले मुक्त हुन्छ, अब अहिले सेकेन्ड वेभ आउने पनि कुरा भइरहेछ। अब यो हिउँदमा फेरि भन्दाखेरि यो त अनन्तसम्म जाने हो। यतातिर बाटो बनाएर चाहिँ भारतले चाहिँ प्रयोग गर्न थालिसक्यो भन्दाखेरि यतिखेर तत्काल
त्यसो अब चीनको भूमिका चाहिन्छ भनेर भन्नुभएको, लिपुलेखको समस्या समाधान गर्नको लागि चीन सक्रिय हुनुपर्छ भन्ने तपाईँको भनाइ हो?
हजुर, होइन, चीन पनि इन्भल्भ भयो नि त। अब जब चाहिँ मे 15 को चाहिँ मोदी सी जिनपिङको संयुक्त प्रेस वक्तव्यको 28औं बुँदामा जुन कुरा उल्लेख गरिएको छ, त्यसले त चीनले चाहिँ यो कालापानी लिपुलेख क्षेत्र चाहिँ अब भारतको हो भने यस्तो गरेर चाहिँ त्यो गरिदियो भन्दाखेरि त्यहाँ पनि हामीहरूले कन्सर्न देखाउनु पर्यो। यो तपाईँहरूले नेपालको हो भनेर तपाईँको राजदूतले चाहिँ अब तपाईँको अझ तपाईँलाई ठुलो मान्छे बनाइदिनलाई त रिपोर्टर्स क्लबको ऋषि धमलाको कार्यक्रममा भन्दै पनि भयो रहेछ, के भयो र? अनि बोलेको कुरा तपाईँको राजदूतले होइन आज तपाईँहरूले फेरि यो किन गर्नुभयो भनेर भन्न सकिन्छ नि। अनि यो 1961-62मा जब भारत लाग्यो भाइ लिपुलेख त बडो रणनीतिक क्षेत्र रहेछ भनिसकेपछि अनि त्यहाँबाट त्यतिखेर पञ्चायतको राजा महेन्द्रसँग महेन्द्रलाई सपोर्ट चाहिएको थियो पञ्चायतको लागि, अर्थात् हरेक देशले आफ्नो राजनीतिक व्यवस्था कायम गर्न सक्छ भनेर पछि देशको एक वर्ष दुई वर्षपछि लालबहादुर शास्त्रीजीले नेपालमा आएर वक्तव्य दिएका छन्। भन्दाखेरि त्यतिखेर राजा महेन्द्रलाई भारतको समर्थन चाहिने, भारतलाई चाहिँ लिपुलेख कालापानी क्षेत्र रणनीतिक क्षेत्र भनेर त्यो आफ्नो उसको त्यहाँ सेना खडा गर्नलाई त्यो चाहिने, त्यतिखेरको सम्झौता कागजपत्र खोज्नु पऱ्यो के के छ, अब अहिले दरबारसँग छ कि बाहिर छ कि के छ। फेरि हाम्रो यति लफालिङ्ग छ हेर्नुहोस्, हामीसँग 1856 के अरे 1816को त्यो सुगौली सन्धि पनि छैन, 1950को चाहिँ के अरे यो मैत्री तथा शान्ति सम्झौताको पनि छैन, केही छैन, लफालिङ्ग त छ, यी सबै डुप्लिकेट कपीहरू छन्। त्यो पनि अब हेर्नुहोस्, अब यो खालको एकातिर राष्ट्रियता सडकमा छताछुल्ल हुन्छ, राष्ट्रियता तपाईँको चाहिँ पुरा पुत्ला र झन्डाहरू टायरमा बालिन्छन्, उग्र नारा लिएर सडकमा उफ्रिन्छ राजनीति। तर के भने राष्ट्रियता र हाम्रो सार्वभौमताप्रति संवेदनशीलता भनौँ न जब व्यवहारमा एकदम यति शून्य छ कि तपाईँको खालि नारा मात्रै सीमित। भनेपछि यतिखेर आएर जब भारतले चाहिँ उदाहरण गरेको त्यो सडक भनिसकेपछि यतिखेर आएर पिउँने हो। हिजो अस्ति चाहिँ त्यो सडकको बारेमा जब थाहा छ भनिसकेपछि
होइन, नेपालको वार्ता प्रस्ताव त भारतले व्यवस्था गर्यो भनेर परराष्ट्र मन्त्रीले भन्नुभयो नि त, भारत वार्ता चाहँदैन भनेर।
भारत दुई पटक हामीले लेखिसक्यौँ पत्र, यो अस्तिको चाहिँ यो नक्सा प्रकाशित गरिसकेपछि भारतले ठाडा कान लाएन, ल हुन्छ हुन्छ भन्छ, चाहिँ हाम्रो समिति नै छ, समिति मार्फत वार्ता गरौँ भन्छ भन्दाखेरि अहिले तत्काल यदि यो पहल गर्ने हो सिधै कहिलेकाहीँ प्रधानमन्त्री केपी ओलीजी र भारतको प्रधानमन्त्री मोदीजीका बिचमा टेलिफोन वार्ता पनि हुन्छ। अहिले भनेको त्यो बाटोलाई प्रयोग नगरिकन चाहिँ स्ट्याटसको चाहिँ त्यतिर गएर त्यसपछि अनि वार्ता हामी गरौँ, यो पहिला पत्ता लगाउँ, यो कालापानी हाम्रो दावा छ, लिपुलेख हाम्रो दावा छ, लिम्पियाधुरा हाम्रो दावा छ, त्यहीँबाट बग्ने काली नदी मुहान हो भन्ने कुरा हाम्रो दावा छ, हामी पनि चाहिँ पुरानो नक्साहरू ल्याउँछौँ, तपाईँहरू ल्याउनुहोस्, बसौँ, यसलाई सेटल गरिसकेपछि मात्रै त्यो बाटो प्रयोग गर्नुहोस्। अहिले तपाईँहरूले चाहिँ हिन्दू चाहिँ यो धर्मावलम्बीहरूको लागि हो भनेदेखि चाहिँ दुईवटा देशको बिचमा सहमति सम्झौता गरेर त्यो बाटो 19 किलोमिटर लामो जुन पर्छ त्यो हामी चाहिँ खोलिदिन तयार छौँ। खोल्न चाहिँ पर्यटनको लागि आखिर यसै पनि भारत नेपालको बिचमा धार्मिक चाहिँ अन्य कुरा चाहिँ त्यति कडाइ गर्ने छैन। तथापि के भनेदेखि यो चाहिँ हामी चाहिँ त्यो खुला गरिदिन सक्छौँ पर्यटनको लागि, धार्मिक पर्यटनको लागि। तर के भनेदेखि यो हाम्रो भूभाग हो भनेर तपाईँले पहिला हाम्रो प्रमाणहरू छन् भनेर त्यो खालको वार्ता गर्नु पर्यो, त्यो खालको चाहिँ त्यो एकता देखाउनु पर्यो, त्यो खालको स्वाभिमान देखाउनु पर्यो, त्यो खालको क्षमता प्रदर्शन गर्नु पर्यो, कागजपत्र खोज्नु पर्यो अनि आफ्नो मुठी बलियो बनाएर वार्तामा जानु पर्यो। अब होइन भनेदेखि त भारतमा अन्य खालका दस्तावेजहरू छन्, ल हेर्नुहोस् त यो दस्तावेजमा के भन्छ भनेर भन्नु सक्छ। 1961 बैसठीमा बा त्यतिखेर राजा महाराजाले केही लेखेर दिएको छ कि बा? त यी सब कुराहरूको बारेमा हाम्रो प्रमाण बलियो हुनु पर्यो। ऋषिजी, यहाँ सडक उफ्रेर उफारेर
डाक्टर नारायण खड्का, तपाईँले प्रमाणको कुरा गर्नुभयो जाँदा जाँदै, किनभने भारतीय राजदूतलाई अब बोलाएर सोध्ने कुरा पनि नेपाल सरकारले गरिरहेको छ। भारतलाई विरोध पत्र दिन सरकारले साँच्चीकै अग्रसरता देखाउनु पर्छ पर्दैन?
अग्रसरता देखाउनु पनि पर्यो। हेर्नुहोस् यो कति संवेदनशील छ भन्ने कुरा हेर्नुहोस् है। भर्खर अस्ति शनिबारको दिन यो सिक्किमको चाहिँ नाथुला पासमा चाइनिज र इन्डियन बोर्डर चाहिँ पुलिसको बिचमा मुक्का हानाहान ढुङ्गा हानाहान भयो। 1967 पनि त्यहाँ चाहिँ यो चोला पास भन्ने ठाउँमा त्यस्तै घटनाहरू घटेका थिए। भन्दाखेरि 3500 किलोमिटर लामो उसमा चाइना र इन्डियाको बराबर दावा आदि विभिन्न ठाउँमा विवादहरू छन्। भन्दाखेरि त्यही सीमा कति संवेदनशील हुँदो रहेछ भन्ने कुरा भारतले बुझेको छ। भन्दाखेरि त नेपालको जब हामीले त्यो भारतको एक इन्च पनि जमिन हामीले मागेका छैनौँ, ऐतिहासिक दस्तावेज त्यतिखेर अब 1816मा चाहिँ काली मुहानको नदी चाहिँ यो हो भनेर भन्दै गएदेखि ठ्याक्कै कुरा मिलिहाल्थ्यो। पछि पनि 1961 बैसठीमा पनि चाइनिजहरूसँग कुरा गर्दाखेरि पनि ल यो रहेछ भनेर भन्यो भने हुन त त्यतिखेर चाइनिजहरूले भन्छन् इन्डियन प्रतिनिधि त्यो वार्तामा आइदिएनन्, नभए आएपछि हामीले त्यसलाई फाइनल गर्न सकेनौँ भन्ने चाइनिजहरूको भर्सन छ। तथापि कालापानी हो त्यो नेपालको भूभाग भनेर चाहिँ जब चाइनिज पक्षले त्यतिखेर स्वीकारिसकेको अवस्थामा अब चाइनिजहरूले पनि यताउति कहिले के कहिले काहीँ दुई देशको बिचको समस्या हो, तपाईँहरू मिलेर गर्नुहोस् भन्ने कुरा गर्छ, गरिदियो हेर्नुहोस्।
र यो हामी के भनेदेखि तपाईँलाई एउटा उखान, एउटा अफ्रिकामा अत्यन्त प्रचलित उखान छ जुन मैले धेरै अगाडि कान्तिपुरको एउटा यस्तै लेखमा मैले त्यसलाई जोडेर लेखेको थिएँ। त्यो के भनेदेखि दुईटा हात्तीको बिचमा प्रेम भयो भने पनि दुबो मर्छ, दुईटा हात्तीको बिचमा लडाइँ भयो भने पनि दुबो मर्छ भनेर चाहिँ उखान छ अफ्रिकामा। त्यस्तै गरेर चाहिँ अब इन्डिया र भारतको बिचमा अत्यन्त सुमधुर सम्बन्ध भयो भने पनि नेपाल जस्तो देश प्रताडित हुने भयो, दुईटा देशको बिचमा युद्ध भयो भने पनि झन् नेपाल पनि त्यसमा सफर गर्ने भयो। भन्दाखेरि त्यो उखान चाहिँ अफ्रिकन उखान कि दुई हात्तीको बिचमा प्रेम हुँदा पनि लडाइँ हुँदा पनि दुबो मर्ने हो भने जस्तै हामी त्यो सानोतिना देश तुलनात्मक रूपमा है चीन र भारतको तुलनामा हुन त 49औं ठुलो देश भने पनि हामीलाई, तथापि भारत र चीनको सन्दर्भमा हाम्रो चाहिँ देशको भूभाग सानो छ, त्यो भएकोले हामीले सधैँभरि चाहिँ यस्तो खालका समस्याहरू आउने भयो। अब दुईटा देशको बिचमा चीनलाई व्यापार चाहिएको थियो, त्यस कारण चाहिँ त्यो प्रधानमन्त्री मोदीसँग त्यो चाहिँ संयुक्त वक्तव्यमा चाहिँ त्यो ट्रेड रुट खोल्ने भनेर भन्यो। भारतलाई अब भारतीय जनता पार्टीलाई अब चाहिँ त्यसलाई एउटा धार्मिक चाहिँ पर्यटन केन्द्रको रूपमा विकास गर्नु थियो। दुईटैको हित मिलेपछि के भयो भनेदेखि कालापानी नेपालको हो भन्दा हुँदै चीनले पनि चाहिँ त प्रेस मार्फत चाहिँ यसलाई हामीले ट्रेड रुट बनाउँछौँ भनेर चाहिँ त्यो सहमति गर्यो। हेर्नुहोस् भन्दाखेरि दुई देशको बिचमा कहिलेकाहीँ दुईटा ठुला हात्तीको बिचमा प्रेम हुँदा पनि हजुर
त्यसो अब टकराव छ होइन, द्वन्द्व बढ्न सक्छ, नेपाल भारत सम्बन्धमा केही समस्याहरू आउन सक्छ, एकदम एक शब्दमा भनिदिनुहोस् न।
होइन, समस्या त समाधान गर्ने हो। दुई देशको बिचमा हेर्नुहोस् न, एउटा अङ्ग्रेजीमा भन्छ नि क्लोजनेस ब्रिड्स कन्टेम्प्ट, जति नजिक हुन्छ त्यतिकै झगडा पनि हुनसक्छ भने जस्तै अब हामी एकदम नजिक पनि छौँ। हेर्नुहोस्, सम्बन्ध हाम्रो पनि छ, अन्तर सम्बन्धित पनि छ। र यस्ता खालका समस्याहरू त परिपक्व कूटनीतिक परिपक्वता अनि राष्ट्रिय स्वाभिमान र देशभक्ति, हेर्नुहोस् है, राष्ट्रियता त एकदम खोक्रो रूपमा हामी जान्छौँ सधैँ, तर देशभक्तिको तत्त्व हामीका एकदमै कम छ। देशभक्तिका साथ दस्तावेज आफू पुरा तयार भएर वार्ता कसरी गर्ने, भारत एकदम उनीहरू परिपक्व छन् वार्ता गर्नलाई, अनेक खालका दस्तावेजदेखि लिएर कागजपत्रदेखि लिएर अब छन् भन्दाखेरि अब हामी कहाँ एउटा चाहिँ वक्तव्य जारी गरिदियो, बस त्यसपछि दुई चार दिन उफ्रिन्छन्, त्यसपछि अर्को इस्यु आउँछ अनि त्यो इस्यु हराउँछ। त्यसकारण हामीले भारतसँग सम्बन्ध समुद्रै राख्ने हो, अत्यन्त मैत्रीपूर्ण राख्ने हो, बिचमा आउने विवादहरूलाई भारतले भन्ने हो, हामी वार्ताबाट यसलाई समाधान गरौँ, वार्ताबाट समाधान गरौँ भनिरहेको छ भारतले पनि।
Thank you so much, thank you so much, thank you so much doctor Narayan Khadka, thank you so much. समय सकिएको छ, thank you so much, thank you so much.
धन्यवाद ऋषि धमलाजी।